Guys, you are watching D Vlog. Guys, so मलाई आशा छ तपाईँहरूले मेरो डी भ्लगलाई सब्सक्राइब गरिदिनुहुन्छ। र आज चाहिँ म झापा जिल्लाको भद्रपुर नगरपालिका पृथ्वीनगर कमलधाम वार्ड नम्बर 2 मा चाहिँ 3 जना बच्चाले पोखरीमा डुबेर ज्यान गुमाएका छन् र त्यहाँ हामी मनोरञ्जनको साथी टिम जाँदैछौँ र क्यामेरामा साथ दिँदै हुनुहुन्छ सञ्जय खनाल र म होस्ट गरिरहेको छु। यो बर्खे झरीमा हामी त्यहाँ रिपोर्टिङ गर्न गएका थियौँ र वास्तविक के हो त, कसरी दुर्घटना भयो, कसरी मृत्यु भयो त्यो बच्चाहरूको भन्ने विषयमा केही रिपोर्टिङ गर्न हामी पुगेका थियौँ र त्यो रिपोर्टिङको भ्लग हो होइन। सो यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, सेयर गरिदिनु होला होइन, र मनोरञ्जनको साथी युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। र म जाँदैछु, बोल्दै जाँदैछु, यति जोखिम तरिकाले यो भिडियो खिचेका छौँ। विशेष धन्यवाद त मेरो क्यामेराम्यान सञ्जय खनाललाई दिन चाहन्छु। उहाँले एकदमै जोखिम मोलेर आफ्नो स्वास्थ्यलाई, आफूले बोकेको ब्यागलाई, क्यामेरालाई जोगाएर हिँडिराख्नु भएको छ। आफ्नो एकदमै गाह्रो छ यहाँ जान, यो पानी छ, कम्मर कम्मर पानी आउनेछ होइन। तपाईँले भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने सबै तपाईँले देख्न सक्नुहुन्छ। सो एकदमै मुस्किल थियो हामीलाई यो झरीमा क्यामेरा र यो हाम्रो बुम जोगाउनलाई। बढी आफू लडे तापनि क्यामेरा चाहिँ जोगाउनु है भनेर भनेको थिएँ। सो क्यामेराम्यान सञ्जय खनालले एकदमै सिन्सियर तरिकाले क्यामेरा जोगाउनु भएको छ र पानी परिरहँदा पनि उहाँले क्यामेरा खिच्नु भएको छ। जुन यो मोमेन्टहरू उहाँले क्याप्चर गर्नुभएको छ, सो उहाँलाई thanks भन्न चाहन्छु। एकदमै गाह्रो थियो यो ठाउँ पुग्न, जुन त्यो डाँडा देखिराख्नु भएको छ त्यो डाँडा पुग्न एकदमै मुस्किल थियो, पानी परेको थियो, चिप्लो थियो, धेरै चिप्लो थियो। सो गाइज, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र हामीले बाटोमा भोगेका कुराहरू तपाईँले यो फुटेजमा देख्नुहुन्छ गाइस। के यतै हो?
अझै पर हो मेरो त।
हो र?
हजुर।
ओके। परसम्म पानी धेरै छ एकदमै। दर्शकवृन्द, ओके, एकदमै बाटो, सरी, एकदमै जोगिएर आउनु होला। अब हामी यसो गरौँ न, क्यामेराले चाहिँ भिरौँ होला। ओके, बन्दै गरेर। ओके गाइज, यसरी आउनुपर्ने हुन्छ यहाँ चाहिँ। यहाँ लडियो भने यो कता खाल्डो छ थाहा हुँदैन।
त्यो पुलमा धेरैजना मान्छे नहिँड्नु भयो, पुलमा धेरैजना मान्छे नहिँड्नु, भाँचिन्छ।
ओके,
होइन, भाँचिन्छ यो पुल त हो नि। यताबाट आउँदा यो अब यो माथि ठिक छ, ठिक छ, यो त ठिक छ।
ओके, ल अलिक जोगेर आउनु होला है।
होइन, छैन, त्यता खाल्डो छैन।
उहाँलाई कभर गर्नु ल।
अलिकति त्यता खाल्डा थियो, यताबाट लैजा नहोला फेरि होइन,
त्यताबाट त नजाँदा हुन्छ।
किन बोल्न किन पाइँदैन?
हो कि अन्त त अलिक
पाइहाल्छ नि। यतैबाट जाउँ कि कता? ओके, हो,
यताबाट, यताबाट जाउँ, यताबाट अलिक चप्पलको खोलौँ है।
एकदमै हिलो छ बाटो, जोगेर आउनु होला है। ओके दर्शक पनि, यो बाटो आउने बाटै यस्तो खतरा छ। यहाँ मान्छे डुब्ने कमर कमर आउँछ र यो सानो एउटा पुल मात्र राखिएको छ। त्यो पुलमा हामी बिस्तारै पोल चाहिँ हो।
पोल पोल पोलको पुल राखेको
ए ओके, र लगभग यो माथिको पोखरीमा हामीले गएर घटनास्थलको केही रिपोर्ट पनि गरेका छौँ र अब हामी फेरि पनि पर लास राखिएको ठाउँमा जानेछौँ, त्यहाँ गएर खिच्नेछौँ।
बिजुलीको पोल।
त्यहाँका स्थानीय बासिन्दाहरू र त्यहाँका प्रतिनिधिहरू पक्कै पनि हुनुहुन्छ होला समाजमा।
त्यो पानीको निकास पनि राम्रोसँगले भएको छैन, खेत बाली डुबिरहेको छ। त्यो पनि
ओके, बोल्नु पऱ्यो नि त तपाईँहरूले। यहाँ एकजना चाहिँ यो बाटो ठाउँनेलाई हामीले हिँड्नुपर्ने अवस्था छ होइन। सो यहाँ यतापट्टि गयो भने पनि मान्छे चुर्लुमै जान्छ, यता कुरै नगरौँ। मैले यहाँ त मर्ने रहेछ यार। ओके दर्शकबिन, अहिले हामी फर्किने क्रममा छौँ। एकदमै हिलो छ र यहाँ पछाडि पोखरी छ। बिस्तारै जानु होला है सबैजना। हजुर दाइ, लिएको छ, लिएको छ।
बिस्तारै आऊ, बिस्तारै। यहाँ खाल्टा छ ल, सिस्नो छ है यहाँ, यताबाट।
ऊ यहाँनिर पनि लिनुभयो, ऊ यहाँनिर राखेको त्यो यही तल थियो।
4 करोड
दुईवटा 25 यतिले पुगिहाल्छ।
लामो चाहिँ खिच्नु।
यतैबाट जाउँ यार मित्र यार।
4 करोड 32 लाख।